सधैँभरि जीवन यसरी नै बितिरहोस्, जीवनको लडाइँमा सधैँ जितिरहोस्। औँला ठडाउने हात यहाँ धेरै छन्, समा मान्छे साथीभाइ इज्जत टिकिरहोस्।
Emo Buddha legend, Emo Buddha is legend.
ऊ गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड केटी लाउरे देखाउन समर्पित भई लक्ष्य लियो।
मान्छे भनेकै एमो बुद्ध दाइ, एमो बुद्धको ऱ्यापले गर्दाखेरि धेरै जस्तोले हिपहप ऱ्याप सङ भन्ने सुन्न थालेको बल्ल नेपालमा। एमो बुद्ध दाइले इन्डस्ट्री कुन ठाउँबाट कुन पुऱ्याउनु भएको छ त्यो।
आँखा सानो मेरो आँखा टम्मै छ, गाँजा पाउन गाह्रो डिलिङ ठम्मै छ। मेरो केटाहरू ट्रिपमा रम्दैछ, फालाफाल मेरो जेबमा टन्नै छ।
दर्शक नमस्कार, मेरो नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको छ। मेरो नाम अर्जुन नेउपाने हो। आज हामीसँग पोखरामा एउटा नयाँ प्रतिभा भएको व्यक्ति भेटिँदै हुनुहुन्छ। उहाँले चाहिँ एउटा एकदम अत्यन्तै मिठो र्याप ब्याटल हान्न सक्ने, र्याप गीतहरू गाउन सक्ने, पप गीतहरू गाउन सक्ने हुनुहुन्छ। आउनुहोस्, उहाँको गीत सुनौँ, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ, उहाँसँग कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद तपाईँलाई।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम सुमन ठकुरी र सबैले भान्जे भनेर चिन्ने गर्छन्।
हजुर, के गर्नुहुन्छ हजुरले?
म के गर्ने, यत्तिकै हल्ला हल्लै छ, अहिले फ्री छु, केही छैन कमाउनुको लागि,
हजुर, के गर्नुहुन्छ?
केही गर्दैन, त्यही घर यताउता यसो अलिअलि कामसाम मात्र हो।
पढ्नुहुन्छ हजुर?
मेरो पढाइ सकियो, पढाइ सकिएर बसेको हो क्यारे। अब
पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ पुगेछ अलिअलि।
कतिसम्म भन्न मिल्दैन?
पढाइ अब के भन्ने, 12 क्लियर गरौँ न, 12 सुवेल्भ यसो।
ए, अनि हजुरले एकदम अत्यन्त मिठो यो र्याप गीतहरू गाउनुहुन्छ, पप गीतहरू गाउनुहुन्छ भन्ने सुनेको थिएँ।
मैले अलिअलि लेख्छु, अलिअलि गाउँछु, तर
ल, एउटा गाएर सुनाइदिइहाल्नुहोस् न त।
ल
सधैँभरि जीवन यसरी नै बितिरहोस्, जीवनको लडाइँमा सधैँ जितिरहोस्। औँला ठडाउने हात यहाँ धेरै छन्, समा मान्छे साथीभाइ इज्जत टिकिरहोस्। छैन मेरो मन छैन मैलेको, आँखामा सम्झना पहिलेको, होइन मेरो दिन आउने कहिले हो। मित्रता हाम्रो धुवासरी फैलेको, गल्ली गल्लीमा त्यो तोप खोज्न हिँडेको, हल्ली हल्ली गएको रक्सी नि पिएको, छल्ली छल्ली त्यो मान्छेको भिडमा गाँजा खान मिठो जिग्रीले दिएको, घ्वाट्ट घ्वाट्ट किटाको चुस्की, प्वाट्ट प्वाट्ट बिहानी पड्केको, स्वाट्ट स्वाट्ट घाँटीमा छिरी पोखरीले किटोरिज लामा भरिदिएको।
धन्यवाद, अत्यन्तै मिठो गीत गाउनुभयो। खास यो गीत चाहिँ तपाईँ आफै लेख्नुभएको हो?
आफैले लेखेको, यसो आफ्नै लाइफको बारेमा यसो मिलाएर लाइफस्टाइल।
यो सबै कुरा तपाईँ आफैले यो सिर्जना गर्नुभएको हो?
आफैले यसो
कस्तो कस्तो बेलामा चाहिँ यस्तो यो शब्दहरू कति बेला सोच्नुभयो, कति बेला सङ्कलन गर्नुभयो?
भन्नाले यो चाहिँ नि जस हाम्रो जुन हिँडिन्छ नि त, हामीहरू टोलमा हिँडिन्छ यसो केटाहरूसँग, त्यो देखिने लोकल जुन एक्टिभिटीहरू हुन्छ नि त, लोकल एक्टिभिटीहरूलाई यसो अलिअलि मिलाएर लेखेको सङ लोकलहरूको लागि नै।
हजुर, हजुरले चाहिँ यो नेपाली ऱ्यापरहरूमध्ये कुन चाहिँ ऱ्यापरको गीत चाहिँ बढी सुन्नुहुन्छ?
Emo Buddha legend, Emo Buddha is legend. त्यसपछि आउँछ हाम्रो अहिले छ सबै ऱ्यापरहरू राम्रै छ, एमो बुद्ध, एमसी फ्लो, उनीहरूको चाहिँ नि अलिकति ऱ्यापमा चाहिँ नि लिरिकल पोइन्ट चाहिँ नि एकदम तगडा हुन्छ, त्यही भएर मनपर्छ।
हजुर,
जस एमो बुद्ध चाहिँ नि दाइ चाहिँ नि किङ हो नेपालको।
हजुर पनि एमो बुद्धको फ्यान हो।
म होइन, सबै नेपाली, सब नेपाली जति धेरै जस्तो एमो बुद्धको फ्यान छ सबै। ऱ्याप सङमा जे होस् ऱ्याप सङ सुन्न जुन एउटा प्रेरित गर्ने एउटा मान्छे भनेकै एमो बुद्ध दाइ। एमो बुद्धको ऱ्यापले गर्दाखेरि धेरै जस्तोले हिपहप ऱ्याप सङ भन्ने सुन्न थालेको बल्ल नेपालमा। एमो बुद्ध दाइले इन्डस्ट्री कुन ठाउँबाट कुन पुऱ्याउनु भएको छ त्यो दाइको ठुलो हो, त्यही भएर फ्यानहरू नि धेरै छ दाइको, लेजेन्ड हो दाइ, किङ हो सब।
अनि तपाईँले यो ऱ्याप चाहिँ लेख्न चाहिँ कहाँबाट सुरु गर्नुभयो? कसरी लेख्छु भनेर तपाईँको दिमागमा चाहिँ कसरी आयो?
ऱ्याप लेख्न अब सानैदेखि अलिकति ऱ्याप सङमा इङ्ग्लिस सङहरू जुन हिपहपहरू थियो नि त पहिलाको, सानैदेखि त्यही कानमा त्यही परेको परै भएर अनि ऱ्यापमा अलिकति इन्ट्रेस्ट राख्न थाल्यो।
हजुर,
त्यसपछि नेपालतिर नि ऱ्याप देखेपछि यसो पहिला पहिलाको गीतहरू आउँथ्यो नि त, एमो बुद्ध दाइ, एनएफ साइरेजहरू, अनि तिनीहरूको गीत, मनोज दाईको गीतहरू तिनीहरू सुनिन्थ्यो। त्यसपछि अलिअलि इन्सपिरेसनले गर्दाखेरि त्यसमा अलिकति बढी नै डिप गयो जस्तो लाग्यो होइन। त्यसपछि अनि सानो सानो त्यो पोइट्री जस्तै क्या, पोइम जस्तै तरिकाले लेख्दा लेख्दा अनि एउटा ऱ्याप फिल्डमा एउटा छिर्ने बाटो जस्तो भेट्टाएँ। त्यसपछि अलिअलि आफैले यसो लेख्दै अलिअलि जस ठाउँमा पुगेको छैन, जस आफ्नो जुन लेखेको प्रतिभा छ त्यो चाहिँ नि आफैसँग छ क्या, आफैले लेख्यो आफैसँग छ, आफैले सब थाहा छ, बिटहरू यो हो, यो म्युजिक हो, तर यो फाइनेन्सियल प्रब्लम हुन्छ एउटा, मार्केटमा आउनु नि गाह्रै छ। हेरौँ बिस्तारै।
हजुरको यो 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 लुकेको प्रतिभालाई, लुकेको सिर्जनालाई हाम्रो दर्शकमाझ चाहिँ कहिले प्रस्तुत गर्ने?
अब म बिस्तारै आउँछु होला, हेरौँ यसो अलिअलि म्यानेजमेन्ट गर्दैछु क्यारे यताउताबाट, बिस्तारै आउला नि। मैले कलेक्सन त गरिरहेको छु, टन्नै गीतहरू सङ्ग्सहरू छ कलेक्सन, अब बिस्तारै बिस्तारै आउँछ, वेट गर्नुहोस्, कुरेर बस्नुहोस्।
खास तपाईँलाई चाहिँ के कुराले अड्काइरहेछ र अब तपाईँ चाहिँ यो नेपालको बाटोतिर जान चाहिँ अड्किरहनु भएको छ?
नेपालको बाटो जाने हो, तर यसो त्यही हो फाइनेन्सियलदेखि अब प्रमोसन हुन्छ त्यहाँ, के के हुन्छ होइन, अब चल्ने नचल्ने त्योभन्दा नि अब आफ्नो छुट्टै अलिकति।
त्यो त हजुरमा भर पर्ने कुरा हो, तपाईँले कस्तो गाउनुहुन्छ भन्ने कुरामा भर पर्छ। तपाईँले यो यही र्याप क्षेत्रलाई कतिको मेहनत गरेर यही क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ कि यो क्षेत्रलाई अहिले चाहिँ यहीँसम्म राखेर पछि केही गरेर यही क्षेत्रमा फेरि म जान्छु भन्ने केही छ?
म लाग्न त यही क्षेत्रमा लाग्ने हो म। अब त ऱ्यापमा मात्र, अब ऱ्यापमै अब ठाउँमै पुग्यो भने यसो केही होला भन्ने सोचिन्छ, ठाउँ नपुगिन्जेलसम्म सकिन्न, फाइनेन्सियल आफूले पनि धान्नु पऱ्यो अलिअलि होइन, त्यसको लागि नि अब हुन पऱ्यो, पछि ठाउँमा पुग्नको लागि नि गर्न सक्नु पऱ्यो अलिकति सबै।
हजुर हजुर।
हेर्दैछु मैले, बाटो हेर्दैछु अझै।
भन्नाले तपाईँलाई चाहिँ यो आर्थिक समस्याले चाहिँ नेपालको बाटोमा काँडा उम्रिरहेछ होइन त?
आर्थिक नि हुन्छ, सबैलाई हुन्छ आर्थिक नि, त्यो नहुने होइन।
सबैलाई हुन्छ। तपाईँसँग त भन्नाले एउटा नौलै अरूसँग नभएको जस्तै एउटा प्रतिभा छ नि त, तपाईँ त एउटा नयाँ हस्ती हुनुहुन्छ।
ट्यालेन्ट त्यही त नि होइन, सबैसँग एउटै हुन्न नि त, कोहीसँग ट्यालेन्ट नि होला रे, पैसा नि होला रे, कोहीसँग पैसा होला रे ट्यालेन्ट नहोला रे होइन, कोहीसँग चाहिँ नि ट्यालेन्ट होला रे पैसा नहोला रे, त्यो सबैको हुन्छ नि त आफ्नो। अब हुने भइरहेछ ट्यालेन्ट, पैसा नभने देखिरहेछ, देखिहाल्छ नि सबै एकैचोटि।
अरू कस्तो कस्तो गीत गाउन आउँछ हजुरलाई?
मैले अरू गाउने भनेको सुन्नु त गीत जस्तो पनि सुन्छु मैले, गाउन चाहिँ नि यस आफूले गर्न जानेको हुन्छ, अब भोकल सोकल छैन, अब त्यही हो ऱ्यापिङमा सानैदेखि कानमा त्यही hip hop ऱ्याप म्युजिक अब त्यही त्यही भन्दा भन्दा सानो त्यस्तोमै बानी बस्यो, त्यसमै डिप गइयो, त्यही ऱ्याप सङहरू आफूले लेख्ने होइन, अलिकति गाउने त गर्छु क्यारे अलिअलि।
फेरि एउटा गीत सुनाएर गाइदिनुहोस्।
ल एउटा
एउटा गीत।
आँखा सानो मेरो आँखा टम्मै छ, गाँजा पाउन गाह्रो डिलिङ ठम्मै छ, मेरो केटाहरू ट्रिपमा रम्दैछ, फालाफाल मेरो जेबमा टन्नै छ, होइन कहिलेकाहीँ त भुक्का लाग्छ, जक्सन पुग्यो कि त ढुक्क लाग्छ, केटाहरूलाई देख्दा सुक्खा लाग्छ, केटाहरूको बिना सुक्खा बाछ किन, होइन भाइ मेरो हुक्का कहाँ छ किन, दुलो तोप्छ चट्ट केला न, ए होइन भाइ हेर ढुक्क आउँछ दिन, नेता बन्थे सत्ता देला र खै नेता भए उफी गरिदिन्थे सबलाई एक एक रोल फ्री किपमा, यो देशको विधि बेग्लै खुट्टा तान्ने पारा सकिँदैन धेरै टिक्न, हो खुसी शान्त भरिपूर्ण आनन्द, गाँजा मात्रामा खा छैन सामन्त, आँखा लट्ठे बादलमा उड्दै म खाइसके छैन गोजी आउन छामन्त। Lot of weed with a lot of happiness, lot of beauty with a lot of craziness. We got the best weed in the world and one weed to be legalized, yeah, legalized, yeah, legalized. So we want weed to be legalized.
अहिले लाइमलाइटमा रहनुभएको ऱ्यापरहरूमध्ये चाहिँ तपाईँलाई चाहिँ कुन चाहिँ ऱ्यापर चाहिँ एकदम मनपर्छ?
अहिले ऱ्यापरहरू एकदम ट्यालेन्टेड ट्यालेन्टेड ऱ्यापरहरू मार्केटमा आएको छ। जस हाम्रो पोखराको लाउरे दाई is best of the best. हाम्रो अहिले चर्चामा आएको भितेनले नै राम्रो हान्छ उसले नि। त्यसपछि अरू अरू ऱ्यापरहरू नि छ टन्नै, हाम्रो प्रोफेसर ट्रिक्स, हाम्रो 555 दाईहरू सबै राम्रो गर्नुहुन्छ, राम्रो लाग्छ। लाउरेहरूको भितेनहरूको ऱ्यापहरू राम्रो लाग्छ, उनीहरूको लिरिकल जुन लिरिकल हानेको छ उनीहरूले राम्रो छ उनीहरू।
हजुर। लाउरे र भिटेन मध्ये एकजनाको गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म लाउरे दाईको गीत अलि मिठो लाउँछ, लोकल टाइपको।
हजुर।
लाउरे दाईको एउटा गीत गाउँछु म।
लाउरेको गाउनुहुन्छ?
हजुर, हुन्छ हुन्छ।
हस्, सुरु गरौँ।
ऊ गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड केटी लाउरे देखाउन समर्पित भई लक्ष्य लियो, मम्मा कह्यो सपना बुन्दै ऊ सङ्घर्षको बाटोमा हिँड्दै लाउने उमेरमा संसार चिन्दै।
यो गीत चाहिँ नि एमसी फ्लो, एमा बुद्ध यात्रीको, हाम्रो आमा दाईको भर्स हो। आमा दाईको भर्स गाउन गइरहेको छु।
हिँड्दैछु अघि झोलीभरि कापी कलम बोकी, आजै गर्छु काम सोची फलदायी हुन्छ भोलि। देख्छु ठुला सपना मनभरि आशा बोकी, तर जिन्दगीको डोरी कतै चुडिने पो हो कि, शङ्का र सङ्कोचमा जिउने म हुँ भावनाको रोगी।
समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो साङ्गीतिक क्षेत्रको जुन माहौल बनिरहेछ अझै चम्किँदै जाओस् अनि तपाईँको यो साङ्गीतिक क्षेत्रमा अझै उज्जवल भविष्यको कामना गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु।
हजुर, धन्यवाद तपाईँलाई। मेरो अब चाँडै नै गीतहरू आउँदैछ होला, सबैजनाले माया गरिदिनुहोस्। जस्तो टाइपको भए पनि अलिकति लोकल टाइपमा ल्याउन खोजेको छु, आउँछ चाँडै नै बजारमा आउँछ। यसो सपोर्ट गरिदिनुहोस्, नेपाली हिपहपलाई सपोर्ट गरिदिनुहोस्, एउटा इन्टरनेसनल लेभलसम्म पुऱ्याउने प्लेटफर्म बनाइदिनुहोस्। धन्यवाद।